सम्पूर्णमा नमस्कार। मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले सामान्य ज्ञान अन्तर्गतका विभिन्न प्रश्नलाई समेटेर एउटा सानो भिडियो ल्याएर यहाँहरूमाझ उपस्थित भइसकेको छु र आजको भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण छ र यो चाहिँ सोध्न सक्ने सम्भावित प्रश्नहरू चाहिँ मैले यहाँहरूमाझ ल्याएर आइसकेको छु। अब ढिलो नगरी आजको प्रश्न सुरु गरौँ। मङ्गल ग्रहलाई किन रातो ग्रह भनिन्छ? कमा रहेको छ दुवैपट्टि ध्रुवीय टोपीहरू भएकाले। त्यसैगरी खमा रहेको छ चम्किलो चट्टान भएकाले। अप्सन गमा रहेको छ लिमोनाइट नामक फिक्का रातो चट्टान भएकाले। त्यसैगरी घमा रहेको छ निक्स ओलम्पिया का कारण रातो देखिने। यसको उत्तर रहेको छ लिमोनाइट नामक फिक्का रातो चट्टान भएकोले। निक्स ओलम्पिया चाहिँ ग्रहहरूमध्ये सबभन्दा अग्लो चुचुरो हो जुन मङ्गल ग्रहमा छ। प्रश्न नम्बर 2 मा लागौँ। पृथ्वीबाट नजिकको तारा कुन हो? कमा रहेको छ डग स्टार, त्यसैगरी खमा रहेको छ प्रोक्सिमा सेन्चुरी, अप्सन गमा रहेको छ सूर्य, त्यसैगरी अप्सन घमा रहेको छ ध्रुव तारा। यसको सही उत्तर हो सूर्य। प्रोक्सिमा सेन्चुरी चाहिँ सूर्यबाट नजिक रहेको तारा हो। त्यसैगरी डग स्टार भनेको सबभन्दा चम्किलो तारा हो। पृथ्वीबाट नजिक सूर्य, सूर्यबाट नजिक प्रोक्सिमा सेन्चुरी। प्रश्न नम्बर 3 मा रहेको छ पृथ्वीको दैनिक गतिका कारण के हुन्छ? पृथ्वीको दैनिक गतिका कारण तलका मध्ये के हुन्छ? कमा रहेको छ ऋतु परिवर्तन हुन्छ। त्यसैगरी खमा रहेको छ दिन र रातको अवधि फरक फरक हुन्छ। त्यसैगरी गमा रहेको छ ताराहरू सर्दै गएको देखिन्छ। त्यसैगरी घमा रहेको छ दिन र रात हुन्छ। दिन र रात हुनु अर्थात् हुन्छ। यसको उत्तर यसमध्ये चाहिँ यसको उत्तर हो दिन र रात हुनु। प्रश्न नम्बर 4 मा रहेको छ ऋतु परिवर्तन हुनुका कारण तलका मध्ये कुन होइन? ऋतु परिवर्तन हुनुको कारण तलका मध्ये कुन होइन? कमा रहेको छ पृथ्वी गोलाकार नहुनु। पृथ्वी गोलाकार नै छ, यसमा चाहिँ गोलाकार छैन भनेको छ। त्यसैगरी खमा रहेको छ पृथ्वीको कक्षा 66.5 डिग्री कोणमा ढल्किनु, यो पनि ठिक छ, तर पृथ्वी गोलाकार छ। माथिको क को एन्सर हो, यो क को चाहिँ गलत छ। त्यसैगरी गमा रहेको छ सूर्यको परिक्रमा गर्नु, यो पनि ठिक नै छ। त्यसैगरी घमा रहेको छ पृथ्वीको कक्षा अण्डाकार हुनु, यो पनि ठिक छ। यसको उत्तर हो पृथ्वी गोलाकार नहुनु भन्ने चाहिँ यो चाहिँ गलत छ। प्रश्न नम्बर 5 मा छ तलका तथ्यमा गलत तथ्य कुन हो? कमा रहेको छ नेपाल भूपरिवेष्टित देशमा एसियाको 8औं ठुलो देश हो। सही हो, भूपरिवेष्टित देश 48वटा छन्, एसियाको 8औं ठुलो देश हो, यो ठिक छ। त्यसैगरी खमा रहेको छ संयुक्त राष्ट्र सङ्घमा नेपाल प्रवेश 1955 को डिसेम्बर 14 मा गरेको थियो, यो पनि ठिक छ। त्यसैगरी गमा रहेको छ नेपाल बिमस्टेकको संस्थापक सदस्य राष्ट्र हो। गमा चाहिँ बिमस्टेकको संस्थापक सदस्य राष्ट्र हो। त्यसैगरी घमा रहेको छ विश्वको 93औं ठुलो देश हो, क्षेत्रफलका आधारमा 93औं ठुलो देश हो, यो ठिक छ। यसको गलत उत्तर छ यहाँ चाहिँ बिमस्टेकको संस्थापक सदस्य राष्ट्र होइन। र नेपाल र भुटान 2004 मा चाहिँ सँगै बिमस्टेकको सदस्यता लिएका थिए। नेपाल चाहिँ सार्कको मात्र संस्थापक सदस्य राष्ट्र हो। प्रश्न नम्बर 6 तर्फ लागौँ। नेपालमा पहिलो स्तर, दोस्रो स्तर र तेस्रो स्तरका नदीहरू छन्। यहाँ चाहिँ पहिलो स्तरका नदी तलका मध्ये कुन होइन भनेर दिएको छ। पहिलो स्तरको नदी तलका मध्ये कुन होइन? कमा छ शारदा, त्यसै गरी खमा छ घाँगरा, अप्सन गमा रहेको छ दामोदर, जुन घमा रहेको छ महानन्दा। यहाँ चाहिँ भारतमा कुन नामले चिनिन्छ भन्ने आधारमा दिएको रहेछ। महानन्दा मेची हो, यो चाहिँ दोस्रो स्तरको नदी हो। अनि दामोदर पहिलो स्तरको कोशी 720 किलोमिटर, त्यसै गरी कर्णालीलाई घाँगरा भनिन्छ जुन 507 किलोमिटर छ, नेपालको सरहदभित्र लामो हो। त्यसै गरी शारदा भनेको महाकाली 223 किलोमिटर रहेको छ। प्रश्न नम्बर 7 तर्फ लागौँ। यहाँ केही हिमालहरू दिएको रहेछ। तलका हिमाल मध्ये कुन चाहिँ सबभन्दा अग्लो हिमाल अग्लो छ अथवा अग्लो हिमाल हो? कमा रहेको छ नेपाल पिक जुन ताप्लेजुङमा पर्छ। त्यसै गरी खमा रहेको छ जन्नु हिमाल जुन सङ्खुवासभामा पर्छ। त्यसै गरी गमा रहेको छ सेतो हिमाल जुन धौलागिरीमा पर्छ, के अरे धौलागिरी हो सेतो हिमाल भनेको म्याग्दीमा पर्छ। र अर्को घमा रहेको छ पाथिभरा हिमाल जुन दोलखामा पर्छ। नेपाल यसमध्ये चाहिँ नेपाल पिक भनेको कञ्चनजङ्घा हो, कञ्चनजङ्घा सबैभन्दा अग्लो छ। त्यसै गरी जन्नु हिमाल भनेको मकालु, सेतो हिमाल भनेको धौलागिरी, पाथिभरा भनेको जुन गौरीशङ्कर हिमाल हो। यही गौरीशङ्कर हिमालका आधारमा नेपालको समय निर्धारण गरिएको छ। प्रश्न नम्बर 8 मा लागौँ। कास्कीमा पर्ने ताल तलका मध्ये कुन हो? कास्कीमा धेरै तालहरू पर्छन्, फेवा पर्छ, रूपा पर्छ, खास्टे पर्छ, हैन? कमा रहेको छ ढुङ्गा हान्ने ताल, ढुङ्गा हान्ने ताल। त्यसै गरी अर्को छ भाले बास्ने ताल जुन म्याग्दीमा पर्छ यो चाहिँ। गमा रहेको छ गनाउने ताल, गनाउने भुइँफुट्टा ताल गमा। त्यसै गरी घमा रहेको छ रुन्चे ताल, यो रुन्चे ताल गोर्खा। ढुङ्गा हान्ने ताललाई अर्को ताल मैदी ताल पनि भनिन्छ, यो चाहिँ कास्कीमा पर्छ। भाले बास्ने ताल म्याग्दी जिल्लामा पर्छ। गनाउने भुइँफुट्टा ताल अघि पनि भने यो बागलुङमा पर्छ। रुन्चे ताल चाहिँ गोर्खामा पर्छ। रुन्चे ताल, नागताल, कालताल यो चाहिँ गोर्खामा पर्छ। त्यसै गरी अब प्रश्न नम्बर 9 तर्फ लागौँ। नेपालमा विशेष गरी 5 प्रकारका हावापानी, 5 प्रकारका वनस्पति र 5 प्रकारको माटो पाइन्छ। यहाँ चाहिँ टुन्डा वनस्पतिको विशेषता तलका मध्ये कुन होइन भनेर सोधेको छ। कमा रहेको छ टुन्डा वनस्पति 5000 मिटरभन्दा माथि पाइने वनस्पति हो। त्यसै गरी खमा रहेको छ वनस्पति विहीन क्षेत्र पनि भनेर चिनिन्छ। गमा रहेको छ मरुभूमिको वनस्पति काई, लेउ, झ्याउ यसमा पाइन्छ। त्यसै गरी घमा रहेको छ तालिसपत्र र भोजपत्र पाइन्छ। यसको उत्तर हो यो घ नम्बरको तालिसपत्र र भोजपत्र चाहिँ लेकाली वनस्पतिमा पर्छ। प्रश्न नम्बर 10 तर्फ लागौँ। कृषिका लागि सबभन्दा उत्तम माटो कुन हो? मैले अघि पनि भने 5 प्रकारको माटो पाइन्छ। यहाँ कमा रहेको छ पाङ्गो माटो जुन तराईमा पाइन्छ, धानहरू प्रशस्त फल्छ। त्यसै गरी खमा रहेको छ तलैया माटो जुन उपत्यकामा पाइन्छ, ताल सुकेर बनेको हुन्छ। त्यसै गरी गमा रहेको छ रातो फुस्रो माटो जुन फलफुल खेतीका लागि प्रसिद्ध छ, यसमा चाहिँ फस्फोरस नाइट्रोजन कम हुन्छ। अर्को बलौटे माटो छ जुन बोट बिरुवाका लागि पनि प्रख्यात छ। यसको उत्तरमध्ये यहाँ हो तलैया माटो सबैभन्दा उपयुक्त। प्रश्न नम्बर 11 मा रहेको छ नेपालमा अभ्यास गरिएका भूमि व्यवस्था मध्ये कुन विचार गलत छ? नेपालमा भूमि व्यवस्थाको अभ्यास चाहिँ धेरै कमा रहेको छ। भोगचलन गरे बापत कर तिर्नुपर्ने जग्गा चाहिँ रैकर हो, यो ठिक छ। खमा रहेको छ राजा पृथ्वीनारायण शाहले राई तथा लिम्बू जातिलाई किप्पट जग्गा प्रदान गरेका हुन्। गमा रहेको छ बिर्ता जग्गा बिर्ता उन्मूलन ऐन 2016 सँगै रैकरमा परिणत भएको हो।
कर्मचारीलाई दिइन्थ्यो बिर्ता जग्गा चाहिँ। त्यसै गरी घमा रहेको छ ऐलानी जग्गा भूमिहीनलाई दिन प्रयोग गरिन्थ्यो, यो चाहिँ गलत छ। यहाँ चाहिँ घको ऐलानी जग्गा भूमिहीनलाई दिन प्रयोग गरिन्थ्यो भन्ने चाहिँ गलत छ, अरू चाहिँ सही छ। प्रश्न नम्बर 12 मा छ नेपालको ठुलो संरक्षण क्षेत्र कुन हो? नेपालको ठुलो संरक्षण क्षेत्र कुन हो? कमा रहेको छ कञ्चनजङ्घा, जुन ताप्लेजुङमा पर्छ। खमा रहेको छ अन्नपूर्ण संरक्षण क्षेत्र। त्यसै गरी गमा रहेको छ कृष्णसार संरक्षण क्षेत्र, जुन सानो संरक्षण क्षेत्र हो यो। र घमा रहेको छ गोदावरी संरक्षण क्षेत्र, जुन पछिल्लो पटक स्थापना भएको हो। यसको उत्तर रहेको छ अन्नपूर्ण संरक्षण क्षेत्र, 6729 वर्ग किलोमिटर रहेको छ अन्नपूर्ण। कञ्चनजङ्घा 2035 वर्ग किलोमिटर। त्यसै गरी कृष्णसार सबभन्दा मैले सानो अघि नै भने यो बर्दियामा पर्छ, यो 16.95 वर्ग किलोमिटर रहेको छ। र फुलचोकी चाहिँ ललितपुरमा पर्छ, यो चाहिँ 21.28 वर्ग किमी रहेको छ, 79 को असाढ 2 गते स्थापना भएको हो। अब प्रश्न नम्बर 13 तर्फ लागौँ। नेपालमा 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन् र राष्ट्रिय निकुञ्जका सम्बन्धमा कुन भनाइ गलत छ भनेर यहाँ चाहिँ प्रश्न सोधेको छ। कमा रहेको छ रातो पाण्डा लाङटाङ, रातो पाण्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज लाङटाङ हो। खमा रहेको छ तिब्बती खरायोको लागि प्रसिद्ध सेफोक्सुन्डो हो। त्यसै गरी गमा रहेको छ कृष्णसारका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज हो। घमा रहेको छ कोशी टप्पुमा अर्ना पाइन्छ, अर्नाका लागि कोशी टप्पु वन्यजन्तु आरक्ष। यसको कोशी टप्पु चाहिँ आरक्ष हो, अरू चाहिँ माथिको राष्ट्रिय निकुञ्ज हुन्, यसकारण यसको उत्तर हो कोशी टप्पु। प्रश्न नम्बर 14 रहेको छ माटोको अध्ययन सम्बन्धमा तलका मध्ये कुन भनाइ अथवा कुन तथ्य गलत छ? कमा रहेको छ माटोको अध्ययन गर्ने शास्त्र अथवा अध्ययन गर्ने विज्ञानलाई पेडोलोजी भनिन्छ। खमा रहेको छ 1 इन्च माटो बन्न 400 वर्ष लाग्छ। गमा रहेको छ 1 सेन्टिमिटर माटो बन्न 400 वर्ष लाग्छ। घमा रहेको छ चुन, फस्फोरस र नाइट्रोजन तत्त्व कम हुने माटो रातो फुस्रो माटो हो। यहाँ चाहिँ गलत कुन छ भने 1 इन्च माटो बन्न 400 वर्ष लाग्छ भन्ने तथ्याङ्क गलत छ। 1 सेन्टिमिटर माटो बन्न चाहिँ 400 वर्ष लाग्छ। प्रश्न नम्बर 15 तर्फ लागौँ। घस्रने मध्ये कुन जीव संरक्षित सूचीमा पर्दैन? घस्रने जीवहरूमध्ये तीनटा संरक्षित सूचीमा अथवा संरक्षित जीव मानिन्छ। कमा रहेको छ मगरगोही, कुन पर्दैन भनेको छ यसमा चाहिँ। खमा छ घडियाल गोही, गमा रहेको छ सुनगोहरो र घमा रहेको छ अजिङ्गार। यहाँ चाहिँ मगरगोही चाहिँ पर्दैन, घडियाल गोही पर्छ, सुनगोहरो पर्छ, अजिङ्गार पर्छ र गोही चाहिँ दुई प्रकारका छन्, मगरगोही र घडियाल गोही। प्रश्न नम्बर 16 तर्फ लागौँ। स्तनधारी संरक्षित जनावर 27वटा छन् र यहाँ स्तनधारी संरक्षित जनावरमा तलका मध्ये कुन पर्दैन भनेर सोधेको छ। एउटा चरीबाघ, कमा छ चरीबाघ, खमा रहेको छ पाटेबाघ, गमा रहेको छ सिंह, घमा रहेको छ चितुवा। यसमध्ये चाहिँ सिंह चाहिँ पर्दैन, यसको उत्तर हो सिंह, अरू चाहिँ पर्छन्। प्रश्न नम्बर 17 मा रहेको छ विश्व सम्पदा सूचीमा पर्ने पछिल्लो सम्पदा कुन हो? विश्व सम्पदा सूचीमा हाम्रा 10वटा सम्पदा परेका छन्।
यसमध्ये चाहिँ पछिल्लो सम्पदा कुन हो भनेर यहाँ सोधेको छ। कमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, 1984मा यो सम्पदा सूचीमा पर्यो भनेर भन्छ। खमा छ सगरमाथा राष्ट्रिय निकुञ्ज 1979, गमा रहेको छ लुम्बिनी क्षेत्र 1997, त्यसै गरी खमा रहेको छ हनुमान ढोका दरबार स्क्वायर 1979। यी सबै तथ्य सही छन्, तर पछिल्लो चाहिँ लुम्बिनी क्षेत्र हो, 1997मा विश्व सम्पदा सूचीमा परेको थियो। चितवन 84, अरू सबै 79। प्रश्न नम्बर 18मा छ, युरेनियमका लागि प्रसिद्ध स्थान कुन हो अथवा युरेनियम कहाँ छ, कहाँ पाइन्छ भन्ने कुरा सोधेको छ। कमा छ गणेश हिमाल, युरेनियमका लागि प्रसिद्ध कमा गणेश हिमाल, खमा गोसाईकुण्ड, गमा कालीगण्डकी नदी, त्यसै गरी घमा रहेको छ चमेलिया नदी किनार। यसको सही उत्तर हो चमेलिया नदी किनार। गणेश हिमाल जस्ताका लागि प्रसिद्ध छ, गोसाईकुण्ड गन्धर्वका लागि प्रसिद्ध छ भने कालीगण्डकी शालिग्राम सुनका लागि प्रसिद्ध छ। प्रश्न नम्बर 19मा रहेको छ, नेपाल युनेस्को सदस्य कहिले भयो? कमा रहेको छ 1975, सन् 1975, त्यसै गरी खमा छ 1978, त्यसै गरी गमा अप्सन गमा रहेको छ 1985 र अप्सन घमा रहेको छ 1955। यसको सही उत्तर हो 1978। 1975मा चाहिँ आइयुसिएन र साइटिस, त्यसै गरी 85मा सार्क र 55मा युएनओको सदस्यता लिएको। प्रश्न नम्बर 20मा रहेको छ, नेपालको सबभन्दा अग्लो झरना कुन हो? कमा ह्यातुङ झरना, खमा पचाल झरना, गमा ओडारी खोलाको झरना, घमा रहेको छ फुङफुङ झरना। यसको सही उत्तर हो पचाल झरना, जुन कालीकोट जिल्लामा पर्छ, 381 मिटर अग्लो रहेको छ। ह्यातुङ झरना तेह्रथुममा पर्छ, 365 मिटर छ। ओडारी खोलाको झरना चाहिँ उदयपुरमा पर्छ, 156 मिटर अग्लो छ भने फुङफुङ झरना चाहिँ नुवाकोटमा पर्छ र त्यस्तै द्वारी खोलाको झरना दैलेखमा पर्छ। हस् त आजका लागि यति नै, अर्को भिडियो आगामी दिनमा आउने नै छ। धन्यवाद।